डन शैलिमा दादागिरी देखाउँदै त्यहाँनिर मोबाइल यसो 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 गर्दै हिँडिरहेको रहेछ त।
हामीले कोका पानी खाएको छैनौँ, हामी श्रमदान गएको छैन, जाँदैनौँ पनि। हामी श्रमदान जाने ठेकेदार के हामी लेबर हो र? हामीले चाहिँ उसलाई मेयर बनाएको, उसको पछाडि पछाडि कुद्नु पर्ने के हामी? उसको डग छोडेको।
विकास विरोधीहरूलाई त नि आउने जति पनि सेवा सुविधाहरू छ नि त्यो सेवा सुविधाबाट वञ्चित गराएपछि मात्रै यिनीहरूको घैँटोमा घाम लाग्छ, दिमागमा। हाम्रो 5 वर्षसम्म हामीले लुटी खाने भाँडो यसले लुटेर खायो भनेर यिनीहरूलाई रिस छ, तर हर्क साम्पाङले खाएको छैन। यो चाहिँ छातीमा हात राखेर भन्न सकिन्छ कि हर्क साम्पाङले कुनै बजेट खाएको छैन। तिमीहरूले चाहिँ बरु लुट्नसम्म लुटेको थियौ, अब पनि 5 वर्षपछि पनि बा लुट्न पाइँदैन कि भनेर डरले थरथरी काम्दै भित्रभित्रै जलेर खरानी भएका छ। त्यसै दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ धरानमा विकास विरोधीहरूले सधैँ पटक पटक विकासको विरोध गरिरहेका छन्। हो, धरानको विकासमाथि यति धेरै विरोध गरिरहेका छन् केही केही पार्टीका ती झोले झ्याम्टाहरूले। तपाईँहरूले देखिसक्नु भएको छ अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छरिरहेको छ कि धरानको विकासमाथि एक पटक होइन पटक पटक विरोध गरिरहेका छन्। अनि हर्क साम्पाङको श्रमदानबाट जो कोकाहा खोलाबाट ल्याइएको पानीको पाइपमाथि पटक पटक काटिन्छन् अनि आगो लगाइन्छ, पटक पटक पाइपहरू जलाइन्छ पटक पटक। आखिर किन यति साह्रो विरोध गरिरहेका छन् विरोधी? विकास विरोधीहरूले विकासको विरोध गरेर पाउने के? तपाईँहरूलाई थाहा छ नि, केही समय अगाडि पनि एकजना रोशन अधिकारी भन्नेले जुन डन शैलीमा जो दादागिरी देखाइरहेका थिए भने आज पनि त्यसरी नै दादागिरी देखाउँदै रहेछ। के हामी हर्क साम्पाङको पछि पछि लुरु लुरु कुदेर हिँड्ने, उनको चाहिँ श्रमदानमा हामी जानुपर्ने? हामीले कोकाहा खोलाको पानी खाएको छैनौँ, हामी जाँदैनौँ भन्दै थर्काउँदै रहेछ। त्यति मात्रै नभनेर के पनि भन्दै रहेछ भने भोलिसम्ममा पानी आएन भने हामी जे पनि गर्छौँ भन्दै जुन तरिकाले डन शैलीमा दादागिरी देखाउँदै त्यहाँनिर केही झोले हुलहरू लिएर आएका रहेछ। यो झ्याप्लेले जतिखेर पनि डन शैलीमा दादागिरी देखाउँदै त्यहाँनिर मोबाइल यसो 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 गर्दै हिँडिरहेको रहेछ त। आखिर किन जतिखेरै पनि विरोध गर्नुपर्ने किन? होइन, त्यो विकास कसको लागि भएको छ? धरानकै लागि भएको छैन, धरानकै लागि गरिरहेका छैनन् त हर्क साम्पाङले। हर्क साम्पाङले अहरत्र खटेर धरानकै लागि विकास गरिरहेका छन् भने धराने जनताहरू नै यति मूर्ख चाहिँ किन बन्नु परेको? यति मूर्ख किन बन्नु परेको? यी यस्तो लाग्छ कि यिनीहरू भनेको त्यहाँनिर छन्, केही व्यक्तिहरू छन् कि त्यहाँनिर पार्टीको झोला बोकेर पार्टी नै सर्वोपरि भनेर चाहिँ जसरी हिँडेका छन् नि, यिनीहरूलाई चाहिँ साँच्चै नै त्यो विकासबाट तिनीहरूले पाउने सेवा सुविधाबाट वञ्चित गराउनु पर्ने के यस्ता व्यक्तिहरूलाई। आउने जति पनि सेवा सुविधाहरू छ नि त्यो सेवा सुविधाबाट वञ्चित गराएपछि मात्रै यिनीहरूको घैँटोमा घाम लाग्छ, दिमागमा अनि बुद्धि पलाउँछ। नत्र भनेदेखि यिनीहरूलाई सेवा सुविधा दिइराख्ने भने यसरी नै विकास विरोध गरिराख्नेछ, यसरी नै यिनीहरू बाँचुन्जेलसम्म यिनीहरूको मनस्थिति कहिल्यै परिवर्तन हुँदैन, यिनीहरूको मनस्थिति विकास विरोध गरेरै यिनीहरूको जिन्दगी बित्नेछ। मेयर हर्क साम्पाङज्यूले होला केही ज्यादा बोल्नुहुन्छ होला, तर बोल्यो भन्दैमा विकासमाथि उनले गरेका ती काममाथि उनको मात्रै नभएर धराने जनताले त्यत्रो श्रमदान गर्नुभएको छ, एकजनाले गरेको होइन, त्यहाँ धराने जनताले गर्नुभएको छ। धराने जनतालाई साथ सहयोग नेपाल अधिराज्यभरिको चाहिँ व्यक्तिहरूले विदेशबाट सहयोग गर्नुभएको छ। अनि त्यो त्यत्रो दुःख गरेर गरेका कामहरूमाथि यी लठुवाहरूले, यी लम्फूहरूले, यी दादागिरी देखाउँदै जसरी विकास विरोध गरेका छ नि, यिनीहरूलाई कारबाही गर्ने किन गर्ने? कारबाही गर्न जरुरी छ, यस्ता व्यक्तिहरूलाई कारबाही गर्न जरुरी छ। हो, उनी नियम कानुन विपरीत गएर नियम कानुन विपरीत काम गर्दै हिँडेको भए हो मेयर हर्क साम्पाङलाई पनि कारबाही गर्न जरुरी थियो, तर उनले त काम धरानको लागि गरिरहेका छन् नि, उनले नियम विपरीत गरेका छैन नि त, नियम अनुसारै नियमभित्रै रहेर काम गरिरहेका छन्। विकास विरोधीहरूलाई चाहिँ के चाहिँ दुखेको? यिनीहरूलाई यति धेरै रिस छ नि, यति धेरै रिस छ नि, हाम्रो 5 वर्षसम्म हामीले लुटी खाने भाँडो यसले लुटेर खायो भनेर यिनीहरूलाई रिस छ, तर हर्क साम्पाङले खाएको छैन। यो चाहिँ छातीमा हात राखेर भन्न सकिन्छ कि हर्क साम्पाङले कुनै बजेट खाएको छैन। तिमीहरूले चाहिँ बरु लुट्नसम्म लुटेको थियौ, अब पनि 5 वर्षपछि पनि बा लुट्न पाइँदैन कि भनेर डरले थरथरी काम्दै भित्रभित्रै जलेर खरानी भएका छौँ। त्यसैले त पटक पटक विरोध गरिरहेका छौँ। र मेयर हर्क साम्पाङज्यू त्यहाँनिर कसले यो पाइप काटिरहेको छ, किन आगो लगाइरहेको छ, आखिर विकासको विरोध किन गरिरहेका छन् त? यो छानबिन गरेर यिनीहरूलाई कडाभन्दा कडा कारबाही जरुर गर्नुहोला।
र केन्द्र सरकारको पनि यो विषयमा ध्यान आकर्षण जाओस् कि धरानको विकासमा किन पटक पटक विरोध गरिरहेका छन्, धरानको खानेपानीको पाइपलाइन किन पटक पटक काटिएको छ अनि किन आगो पटक पटक लगाइँदैछ, यो विषयमा केन्द्र सरकारको पनि ध्यान आकर्षण जाओस्, म यो अनुरोध गर्दछु। र धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, धरानका जति पनि सचेत नागरिक हुनुहुन्छ, तपाईँहरूले पनि प्लिज त्यस्ता हरकत गर्नेहरू, त्यस्ता कार्य गर्नेहरू जसरी विकास विरोध गरिरहेका छन्, जसरी पाइप काटिरहेका छन्, जसरी आगो लगाइरहेका छन्, यिनीहरूलाई तपाईँहरूले पनि हेर्नुहोला, तपाईँहरूले पनि त्यो चर्चो गर्नुहोला अनि कसले यो हरकत गरिरहेको छन् त्यसलाई समातेर ठाउँको ठाउँ त्यसलाई चाहिँ कारबाही गर्ने तपाईँहरूले पनि त्यो वातावरण सिर्जना गर्नुहोला। मेयर हर्क साम्पाङलाई पनि सहज बनाइदिन म अनुरोध गर्दछु। हो, विचार नमिल्ला, सिद्धान्त नमिल्ला, पार्टी नमिल्ला, तर काम भनेको काम हो, विकास भनेको विकास हो। विकासलाई जसले पनि जुनै पार्टी, जुनै दल, जुनै नेताले गरोस्, तर त्यो कामको हामीले सम्मान गर्नुपर्छ। कामको हामीले सम्मान गर्न जानेनौँ भने जीवनमा हामी न त कामलाई बुझ्छौँ, न आफ्नो जीवनलाई बुझ्न सक्छौँ, न त यो अस्तित्वलाई नै बुझ्न सक्छौँ। त्यसैले गर्दाखेरि उहाँलाई त्यो खालको सहज वातावरण बनाउने तपाईँहरूको पनि जिम्मा रहेको छ। र विकास विरोधीहरूको लागि त म सधैँ खुलेर साथ सपोर्ट गर्नेछु विकास अनि राम्रो कामको लागि। यति भन्दै म तपाईँहरूकै समाधान साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।